एकीकरण, कथित एकीकरणमा मेरो पुर्खा मारेको, म चाहिँ भोजपुरको चाहिँ हैन हतुवागढीको हैन वालाहाङ राजाको सन्तान त मै हो त। त मेरो पुर्खालाई कसरी मारियो, मेरो समुदायलाई कसरी मारियो, त्यो त मैले इतिहास पढ्दैछु त। अनि मैले त्यसलाई कसरी चाहिँ एकीकरण मान्छु त? त्यो त ज्यानमारा हो। मेरो पुर्खाको हिसाब किताब त म त लिन्छु त। मेरो पुर्खाले, मेरो समुदायले त्यो विदेशी राजस्थानबाट आएको पृथ्वीनारायण शाहको के खाइदिएको थियो, के बिगारिदिएको थियो? हँ? मेरो पुर्खाले त त्यसलाई यहाँ घाँस बाँस कपासको व्यवस्था गरेको पो त। त्यसको बदलामा चाहिँ उसले गुणले गुण खान्छ, तँलाई म खान्छु गर्ने हो र?
प्रेसिडेन्टज्यू, हार्दिक स्वागत छ मूलबासी न्युजमा।
धन्यवाद, जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
सन्चो भन्दा पनि यो चिसोले गर्दा अलिकति समस्या भइरहेछ।
अहिले आज चाहिँ जुन नेपाल एकीकरणको सूत्रधार पृथ्वीनारायण शाहको जन्म जयन्ती देशव्यापी रूपमा मनाइँदैछ, एमएनओ डिजिजी सङ्गठनले चाहिँ यसलाई कुन रूपले हेरिराख्नु भएको छ हजुर?
धन्यवाद। एकदमै यो महत्त्वपूर्ण विषयको सवाल गर्नुभयो र आज मुलुकभरि एक खालको मानिसहरूले 56औं पृथ्वी जयन्ती धुमधामका साथ मनाइरहेका छन् भने बहुसङ्ख्यक यो देशका मूलवासी भूमिपुत्रहरू चाहिँ शोक मनाइरहेको अवस्थामा छन् र हामी छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि हाम्रो सङ्गठन Mongol National Organization dash doctor Gopal गुरुङले यो शोकमा बहुसङ्ख्यक मूलवासी मङ्गोल नागरिकको शोकमा हामी सहभागिता जनाइरहेका छौँ र हामी पनि यो एकीकरण नभइकन यो दुष्टतापूर्ण तरिकाले मूलवासी मङ्गोलहरूको, हिमाल पहाड तराईका मूलवासी मङ्गोलहरूको इतिहासलाई तहस नहस पारिएको कारणले गर्दाखेरि हामी यसलाई बहिष्कार गर्दछौँ। हाम्रो लागि चाहिँ यो दिन, आजको दिन चाहिँ पुस 27 गतेको दिन चाहिँ हाम्रो लागि चाहिँ एउटा विपत्तिको दिनको रूपमा हामी यसलाई सधैँ सम्झिने गर्छौँ।
आजको दिन चाहिँ विशेष गरेर हिन्दूहरूले चाहिँ विशेष दिन मनाइराखेको छ होइन। जब हिन्दू नभएर राजावादीहरू साथीहरूले पनि आज धुमधामको साथ पृथ्वीनारायणलाई चाहिँ खदामाला लगाएर उहाँको स्वागत सम्मान गर्ने काम भइरहेको छ होइन। र जुन नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन चाहिँ छुट्टी दिन, सरकारी बिदा दिनु छोडिएको थियो। तत्पश्चात रवि लामिछाने जब गृहमन्त्री उपप्रधानमन्त्री बन्नुभयो, उपप्रधान तथा गृहमन्त्री बन्नुभयो, तत्पश्चात फेरि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन चाहिँ सरकारी बिदा दिन थालिएको छ। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो यस्तो हो, कुरो के हो भनेदेखि चाहिँ यो भित्र चाहिँ गम्भीर विषयवस्तुहरू छन्, जुन कुराहरू यस मुलुकका अर्थात् मूलवासी मङ्गोल नागरिकहरूले बुझ्न सक्दैनन्, अनुमान पनि लाउन सक्दैनन्। र आज हाम्रो यो मूलवासी मङ्गोल नागरिकहरूको भूमिमा जुन प्रकारको ब्राह्मण शासकहरूले ताण्डव मचाइरहेका छन्, यो चाहिँ उनीहरू ज्ञानी भएर होइन। यहाँका बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोल नागरिकहरूको अज्ञानतामा यो ताण्डवहरू भइरहेको अवस्था छ। मैले किन यो भनिरहेछु भनेदेखि, जस्तो बाहुनहरूले विभिन्न समय र कालखण्डमा कथित परिवर्तनको नाममा हाम्रो नागरिकहरूलाई मार्ने र मराउने कामहरू गरे र हाम्रो नागरिकहरू पनि सुझबुझ बिनाको एउटा काम भयो, जसले गर्दा हाम्रो मानिसहरूको कमी कमजोरीहरूलाई, अज्ञानताहरूलाई ब्राह्मणवादी शासकले आफ्नो अनुकूलतामा प्रयोग गरेको कारणले गर्दाखेरि त्यही ब्राह्मणले एउटा नाउँमा पृथ्वीनारायण शाह एकीकरणको चाहिँ नायक होइनन्, हत्यारा हुन् भनेर बिदा दिन बन्द गरिदियो। त्यसमा हाम्रा मान्छेले केही हाम्रा अदूरदर्शी मान्छेले खुसी पनि व्यक्त गरे, हामीले दिएको बलिदानीको उपलब्धि हामीले पायौँ भनेर। तर फेरि आएर त्यही ब्राह्मणले होइन, पृथ्वीनारायण शाह नहुँदो हो त यो नेपालै हुँदैन थियो। त्यस कारणले चाहिँ उहाँको सम्झनामा, उहाँको योगदानलाई कदर गर्दै, उहाँको एकीकरणलाई सम्मान गर्दै नेपालमा छुट दिनुपर्छ भन्ने खालको एउटा निर्णय गरेर फेरि त्यसलाई चाहिँ त्यो छुट्टीलाई निरन्तरता दियो। त सबैभन्दा पहिला तपाईँ हामीले के बुझ्नु सक्नुपर्छ भने यो कहिले छुट्टी दिनु कहिले नदिनु भनेको बाहुनको आफ्नो हातको खेल हो, उसको खुसीको कुरा हो। छुट्टी दिँदा हाम्रा मान्छेहरू, बहुसङ्ख्य मान्छेहरू उसको गोठाला बन्न सक्छन् कि, अब छुट्टी नदिँदा बहुसङ्ख्य हाम्रो मान्छेहरूलाई च्याप्न सकिन्छ कि, त्यो खेल खेल्ने उनको एउटा तौर तरिका हो। त्यसले गर्दा म के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय यो एउटा चाहिँ मूलवासी न्युज मिडिया मार्फत भन्न चाहन्छु भने गोपाल गुरुङले भन्ने गर्नुहुन्थ्यो, के भन्ने गर्नुहुन्थ्यो भने political power is the master key of all locks भन्नुहुन्थ्यो नि। जबसम्म विदेशी ब्राह्मणको हातमा पोलिटिकल पावर हामी दिइरहन्छौँ, हाम्रो अधिकार उसलाई सुम्पिरहन्छौँ, तबसम्म यो खेल निरन्तर रहिरहन्छ र सही के हो गलत के हो होइन, पृथ्वीनारायण शाहको जन्मदिनको उपलक्ष्यमा छुट्टी दिएको सही हो कि त्यो छुट्टी नदिएको सही हो कि, छुट्याउन सक्ने क्षमता खुबी हाम्रो मान्छेमा छैन। त्यस कारण हामी के भन्छौँ भने यी सबै कुराहरू सुझबुझको कमीले यी सब हुन जान्छन्। जब हाम्रो मान्छेहरूमा सुझबुझको एउटा चाहिँ विकास हुँदै जान्छ, त्यसपछि यो यसको विषयमा यसको विरुद्धमा बोल्न सक्छन् भन्ने मलाई लाग्छ। र अहिलेको जुन एउटा यो चाहिँ ब्राह्मणको छुट्टी दिने नदिने भन्ने विषयमा सही र गलत छुटाउन सक्ने हाम्रो मान्छेमा त्यो हैसियत पनि छैन। के भइरहेछ, के गरिरहेछन् त होइन? प्रचण्डजीहरूले बन्द गरे, चाहिँ यता आएर चाहिँ रवि लामिछानेले त्यसलाई फेरि सुरु गरे। हाम्रो मान्छेको त खोइ त क्षमता खोइ हाम्रो मान्छेको होइन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरूले अझै पनि त्यो सम्बन्धी गहिरो प्रकारले अध्ययन र अनुसन्धान गरेर बुझ्न सक्ने क्षमताको कमी छ। सही र गलत छुटाउन सक्नेको चाहिँ विवेकको कमी छ। त्यस कारणले गर्दाखेरि दिँदा पनि हाम्रो मान्छेलाई ठिकै छ, नदिँदा पनि हाम्रो मान्छेलाई ठिकै छ कि त्यसले चाहिँ भनौँ न खासै हाम्रो मान्छेहरूलाई चाहिँ त्यसले असर गरेको देखिँदैन। तर यसो भन्दै गर्दा म तपाईँलाई के भन्छु भने यहाँ एउटा यस्तो शक्ति छ, हामी एउटा यस्तो शक्ति छौँ, हामी एउटा यस्तो उदयमान शक्ति छौँ जो चाहिँ महापुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल दर्शनमा आधारित रहेर, अर्थात् जो यो मङ्गोल दर्शन यही माटो, यही धरती, यहीँको मूलवासीहरूको दुःख सुख पीडा भोगाई उत्पीडन थिचो मिचो सारा होइन, सारा यो हाम्रो पुर्खादेखि आज हामीले भोगेको भोगाइबाट एउटा त्यसको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ एउटा निचोडको रूपमा आएको मङ्गोल दर्शनमा आधारित एउटा उदयमान शक्ति छ। त्यसले चाहिँ यसको चाहिँ खरो विरोध गर्छ, सधैँ विरोध गरिरहन्छ। र एक दिन यस्तो समय आउँछ पृथ्वीनारायण शाह होइन, उसको नामै रहँदैन। यो कुरा चाहिँ समय र इतिहासले बताउने कुरा हो।
खास 22 र 24 राज्यहरूलाई एक बनाएर आज नेपाल पृथ्वीनारायण शाहले नेपाललाई चाहिँ एक बनाइदियो, एकीकरण गरिदियो होइन। अब MNODGG Mongol national organisation dash doctor Gopal गुरुङले नेपाल एकीकरण भएको किन हेर्नु चाहिरहेको छैन? वास्तविकता के छ यहाँ?
हामीले विश्वको मुलुकहरूलाई पनि हामी हेर्ने हो भने एउटा विकासको क्रममा होइन साना राज्यहरू गाभिँदै ठुलो राष्ट्र बनेको इतिहास हामीले हेरेका छौँ। यदि तपाईँले नेपालमा 2200 2400 राज्यलाई गाभेर एक गरेर सिङ्गो नेपाल बनाएर एकीकरणको चाहिँ एउटा नायक पृथ्वीनारायण शाह भनेर भन्नुहुन्छ भने होइन, यसैलाई जोडेर म तपाईँलाई के भन्छु भने इन्डिया त हजारौँ राज्यमा विभाजन थियो होइन, किन त्यो त 32औँ गुणा नेपालभन्दा 32 गुणा ठुलो देश हो। हजारौँ चाहिँ त्यहाँको चाहिँ त्यस्ता हाम्रा जस्ता राज्यहरू थिए। त्यसलाई एकीकरण गर्ने काम कसले गर्यो? अङ्ग्रेजले गर्यो। त्यसो भए त इन्डियामा त के गर्नु पर्यो भने एकीकरणको नायक त कसलाई मान्नु पर्यो? बेलायती, त्यहाँका चाहिँ त्यतिखेरको बेलायती चाहिँ इलिजाबेथ द्वितीयलाई मान्नु पर्यो नि त, पर्यो नि त। किन मान्दैनन् त? यदि जब चाहिँ त्यहाँ चाहिँ ब्रिटिसहरू होइन एउटा चाहिँ व्यापारिक इस्ट इन्डिया कम्पनी लिएर इन्डिया नपसेको के इन्डिया रहँदैन थियो? एउटा विशाल इन्डिया बन्दैन थियो र? त्यो क्रमबद्ध रूपमा जाने कुरा हुन्थ्यो होइन। त्यसै क्रममा नेपालमा पनि सुझबुझका साथ 2200 2400 राज्यका शासकहरू बुझ्दै जान्थे, उनीहरूसँग सहमति सहकार्य हुँदै जान्थ्यो, त्यो पनि हुन्थ्यो, हुँदैन थिएन भन्ने त्यो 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 एउटा मूर्ख कुरा हो होइन। तर त्यस कारणले म के भन्छु भने 2200 2400 राज्य हुन्थ्यो भने नेपाल हुँदै रहँदैन थियो भन्ने जुन खालको मूर्खाइ छ, अहिलेको ब्राह्मणहरूले सङ्घीयता चाहिँ यो देशको लागि अफाप सिद्ध छ भन्नु र 2200 2400 भएको भए यो देशै हुँदै भन्नु एउटै हो। र म तपाईँलाई के भन्छु भने अर्को कुरो, महत्त्वपूर्ण कुरो के छ भने एकीकरण कसलाई भन्ने, एकीकरण कसलाई भन्ने होइन? एकीकरण भन्ने जुन शब्द छ त्यसको शब्दको अर्थ होइन के लाग्छ? त्यतिसम्म छुट्याउने हेक्का हाम्रा एकाडेमिक सर्टिफिकेट लिएका, पिएचडी गरेकाहरू, मास्टर डिग्री गरेका हाम्रै अनुहारका मानिसहरूलाई थाहा छैन होइन? What is the meaning of united होइन? त्यसको मिनिङ के हुन्छ भनेको एकीकरणको शब्दको अर्थ के हुन्छ? सहमति, एक अर्काको सह अस्तित्वलाई सम्मान गर्दै होइन त्यो एकीकरणलाई सबैले ससम्मान साथ स्वीकार गरेर एकताबद्ध भएर अगाडि बढ्नुलाई एकीकरण भनिन्छ। जस्तो अहिलेको एउटा उदाहरणकै रूपमा हेरौँ न, अहिले नेकपा पार्टी बन्यो, कतिवटा 10वटा 12वटा पार्टी मिलेर बन्यो होइन। के त्यहाँ प्रचण्ड त्यो बनेको मध्येमा सबभन्दा शक्तिशाली प्रचण्ड थियो, अर्थात् नेकपा माओवादी होइन। के त्यसले त्यो अरू सानो पार्टीलाई कुटेर होइन गएर चाहिँ धम्काएर अनि त्यसपछि आएर चाहिँ हत्या गरेर एकीकरण गर्न आइज भनेर त्यो एकीकरण एकता भएको र होइन नि त। त्यसले मैले के भन्न खोजेँ भने जुन ब्राह्मणवादी सङ्कीर्ण सोच भएका मान्छेहरू सायद उनीहरूलाई 1616 देखिको यताको जुन इतिहासको समयको यहाँका मूलवासीहरू, मूलवासी मङ्गोल नागरिकहरूको दिमाग र अहिलेको 21औँ शताब्दीको मूलवासी मङ्गोलहरूको मूलवासी मङ्गोल बहुसङ्ख्यक मूलवासी मङ्गोल नागरिकहरूको दिमाग एउटै छ भनेर सोध्छन् भने त्यो उनीहरूको दिवा सपना हो। र जसरी विगतमा यहाँका हिमाल पहाड तराईका मूलवासीहरूलाई शोषण, दमन, अन्याय अत्याचार गरियो होइन, सत्ता र शक्तिको बलमा, अब त्यो सम्भव छैन। त्यस कारणले गर्दा यस्ता झुटा कुरा गर्नु छोड्नुपर्छ होइन। त्यो एकीकरण थिएन होइन, त्यो एकीकरण थिएन, त्यो जबरजस्ती थियो होइन, दुष्टता थियो। साम्राज्यवादी नीति अन्तर्गत अर्काको चाहिँ संस्कार र संस्कृति, भाषा, धर्म सम्पूर्णलाई नष्ट पार्नुलाई एकीकरण भनिँदैन, त्यसलाई दुष्टता भनिन्छ। त्यसलाई जबरजस्ती नागरिकलाई मारेर एकीकरणको नारा दिने हत्यारालाई हामीले एकीकरणका नायक भन्न सकिँदैन। त्यस कारणले तपाईँ हामीले के बुझ्नुपर्छ भने जहिले पनि कुनै पनि शब्दहरू जब हाम्रो अगाडि आउँछन् भने, कुनै पनि शब्दहरू हाम्रो अगाडि राखिन्छन् भने ती शब्दहरूलाई सबैभन्दा पहिला हामीले व्याख्या विश्लेषण विवेकपूर्ण ढङ्गले, बौद्धिकतापूर्ण ढङ्गले होइन, पहिला व्याख्या विश्लेषण गर्न सक्नुपर्छ। त्यसपछि त्यो शब्दको अर्थ र असर के हो बुझेर मात्रै त्यसलाई एक्सेप्ट गर्ने हो कि इग्नोर गर्ने हो, त्यसपछि डिसिजन गर्ने हो। हाम्रो मान्छेहरू त कसैले केही कुरा कुनै शब्दले त्यो स्वाद त त्यसलाई चाहिँ अब अङ्गीकार गरिहाल्ने, त्यसलाई चाहिँ लिइहाल्ने, यो सबैभन्दा कमजोरी। मैले अघि नै पनि भनेको थिएँ, दोहोऱ्याएँ, ब्राह्मणवादी एउटा चाहिँ नीतिभित्र बनेका होइन विद्वानहरू होइन, ब्राह्मणवादी होइन अवैज्ञानिक शिक्षा प्रणाली अन्तर्गत पढेका विद्वानहरू जसको कमजोरीले गर्दा आज हाम्रो समाज पछि परिरहेको छ होइन, जसले सही कुराको व्याख्या गर्न नसकेर, विश्लेषण गर्न नसकेर होइन, बाहुनले कुनै पनि शब्द निवारण गरिदिनु बित्तिकै त्यसलाई चाहिँ टपक्क टिपेर त्यसलाई चाहिँ त्यो शब्दसँगै बाहुनले उसलाई पद पनि दिन्छ, लोभ पनि दिन्छ, पैसा पनि दिन्छ, ठपक्क त्यो आफ्नो स्वार्थमा डुबेर त्यो पद उसले लिएर हेरेपछि त अनि हाम्रो मान्छे, हाम्रो समाज, त्यो अज्ञानतामा रहेको हाम्रो समाज, अशिक्षित रहेको हाम्रो समाजले त्यसलाई त अब यत्रो पढे लेखेको मान्छे यो मानिस त हो नै भनेर पछि लाग्ने जुन हाम्रो चलन छ नि, सबैभन्दा गद्दारी, सबैभन्दा बदमासी बाहुनवादी शिक्षा अन्तर्गत एकाडेमिक सर्टिफिकेट लिएका जो आफूलाई विद्वान भन्न रुचाउँछन् तिनीहरूको कमी कमजोरी गर्दा यो स्थिति आएको। त्यसले गर्दा म के भन्न चाहन्छु भने यी सबै कुराहरूलाई अबको दिनमा हामीले स्पष्ट रूपमा बुझ्ने, बुझाउने होइन, र सही कुराहरूलाई हामीले आत्मसात गर्दै जाने, गलत कुराहरूको विरोध गर्दै जाने हाम्रो बानी बसाल्नुपर्छ होइन। तब मात्रै हाम्रा मान्छेहरूले सही र गलत छुट्याएर अनि आफ्नो विषयमा उनीहरूले आफ्नो कुराहरू राख्न सक्ने वातावरण बन्छ। र अहिलेको जुन परिस्थिति छ यो भनेको एउटा ब्राह्मणवादी सत्ता र शक्तिको दुरुपयोग गर्दै असत्य कुराहरूलाई सत्य बनाइरहेको अवस्था छ। यसले गएर अब हामी त हाम्रो इतिहास खोजेर अगाडि बढ्ने अब समुदाय हौँ, तर जसले नक्कली इतिहास बनाएको छ गाह्रो पर्ने भोलि उसैलाई हो। त्यसले गर्दा यो चाहिँ गलत स्वीकार गर्ने होइन र गलत चाहिँ स्वीकार गर्न लाउने दुइटैको भोलि गएर पत्ता साप्ने कुरा हो कि यस्तो कुरा हुन्छ।
पृथ्वीनारायण शाहले एकीकरणको नाममा जबरजस्ती राज्य कब्जा गर्यो, इन्डिजिनियसहरूको, मूलवासीहरूको राज्य जबरजस्ती कब्जा गर्यो भन्ने कुरा तपाईँको रह्यो।
त्यसमा त एकदम त्यही एकीकरण, कथित एकीकरणमा मेरो पुर्खा मारेको, म चाहिँ भोजपुरको चाहिँ होइन, अब चाहिँ के भन्छ हाम्रो यो हतुवागढीको होइन वालाहाङ राजाको सन्तान त मै हो त। त मेरो पुर्खालाई कसरी मारियो, मेरो समुदायलाई कसरी मारियो, त्यो त मैले इतिहास पढ्दैछु त। अनि मैले त्यसलाई कसरी चाहिँ एकीकरण मान्छु त? त्यो त ज्यानमारा हो। मेरो पुर्खाको हिसाब किताब त म त लिन्छु त। मेरो पुर्खाले, मेरो समुदायले त्यो विदेशी राजस्थानबाट आएको पृथ्वीनारायण शाहको के खाइदिएको थियो, के बिगारिदिएको थियो? हँ? मेरो पुर्खाले त त्यसलाई यहाँ घाँस बाँस कपासको व्यवस्था गरेको पो त। त्यसको बदलामा चाहिँ उसले गुणले गुण खान्छ तँलाई म खान्छु गर्ने हो र? हँ? हतुवागढीको वालाहाङ राजाको सन्तान हुँ म। यो चान्चुने कुरा होइन, यो बाहुनको दन्ते कथामा आधारित कुरा होइन, यो यथार्थ हामीले भोगेको हाम्रो भोगाइको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने यो पुस 27 चाहिँ हाम्रो चाहिँ धिक्कारको दिन हो, हामीलाई धिक्कार छौँ। र अब आउने आगामी दिनका हरेक हाम्रो सन्ततिहरूलाई धिक्कार्दै जानेछन् र सत्य कुराको खुलासा हुँदै जानेछ, उजागर हुँदै जानेछ। त्यो जाने क्रममा यी नक्कली इतिहास बनाएर बसेकाहरूको अवस्था के हुन्छ त्यो उनीहरूले आफैले सोच्ने कुरा हो।
होइन, अब जुन एकीकरण गर्ने बेलामा लडाइँ भयो, झगडा भयो होइन, त्यतिखेर शहीद त हुन्छ, यो त सामान्य कुरा हो नि त होइन।
अनि त्यो एकीकरण गर्नुपर्छ भन्ने खालको जुन उसको दृष्टि थियो भनेदेखि त एकीकरण गर्दाखेरि सहमति पनि त हुनसक्छ नि, सहकार्य पनि त हुनसक्छ नि, होइन? एक आपसको सहअस्तित्वलाई पनि स्वीकार गर्न सकिन्छ नि त, होइन र? संवादबाट पनि हुनसक्छ नि त। त्यो गुपचुप र षड्यन्त्रपूर्ण ढङ्गले आक्रमण गरिन्छ भने त्यसलाई आक्रमणकारी भनिन्छ, षड्यन्त्रकारी भनिन्छ, होइन? त्यसलाई चाहिँ हत्यारा भनिन्छ। बुझ्नुभयो त? त्यस कारणले गर्दाखेरि यो जुन तपाईँको प्रश्नले के देखाउँछ भने म शक्तिशाली छु, अहिले ट्रम्पले उहाँ भेनेजुएलाको राष्ट्र उठाए जस्तो, त्यस्तो मिल्दैन। र भेनेजुएलाको जुन राष्ट्रपतिलाई, एउटा राष्ट्र प्रमुखलाई, एउटा सार्वभौम राष्ट्रको एउटा प्रमुखलाई उठाएको छ, ट्रम्पले आफ्नो गलामा आफैले फाँसी चढाउँदैछन्। त्यस्तै हो यो कुराहरू उजागर हुने। कहिले पनि तानाशाहीले, कहिले पनि त्यो खालको चाहिँ हिसाब किताबले यो संसार चल्दैन। त्यसले गर्दाखेरि म के भन्छु भने शहीद हुनु भनेको कि लडाइँ गर्ने हो भने होइन, फेस टु फेस, ल आज हामी आउँदैछौँ तिमीहरू तयार हो भनेर चाहिँ लडाइँ गर्ने हो, त्यसमा हारजित होला आफ्नो ठाउँमा छ। तर लुकेर होइन, झुक्क्याएर गर्ने लडाइँलाई त्यसलाई लडाइँ भनिँदैन है, त्यो षड्यन्त्र हो।
होइन, षड्यन्त्र भनिराख्दाखेरि कतिवटा राज्यहरू 22, 2300, 2400 राज्यमा कतिवटा राज्यहरू त टिका लगाएरै पृथ्वीनारायण शाहलाई दिएको छ नि त।
त्यो चाहिँ लाछीहरू हो, नामर्दहरू हुन्, पानी मरु आउन् तिनीहरू भनेको होइन। त्यो मर्नुभन्दा अगाडि नै खुट्टा तन्काएर मरिसकेका मान्छे हुन् तिनीहरू है। लडेर हारजित हुनु भनेको वीरताको कुरा हो। तर लड्नुभन्दा मर्नुभन्दा अगाडि नै चाहिँ त्यो अर्कालाई चाहिँ उसको चाहिँ दासता स्वीकार गर्नु भनेको त्यो भनेको नामर्दन, लाछीपन, पानी मरुवा हो होइन। त्यस कारणले गर्दाखेरि त्यो उसलाई स्वीकार गरेको होइन, उसलाई त्यो खुसीले स्वीकार गरेको होइन, डरले स्वीकार गरेको त्यो होइन।
ए
त्यो मुद्दै कटु मुद्दै उसले स्वीकार गरेको, अब यसलाई मैले स्वीकार गरेँ यसले मलाई मार्छ भनेर। त्यस कारणले गर्दाखेरि त्यो कुनै खुसी सहमतिले टिका लगाइदिएको पनि होइन र त्यो उसले चाहिँ अब चाहिँ आफ्नो चाहिँ पत्ता साफ हुने, आफू लड्न नसक्ने, आफूसँग त्यो क्षमता नभएपछि उसले दासत्व स्वीकार गरेको कुरा हो त्यो।
अब ठिक छ, अब कति अब त्यो दासत्व स्वीकारेको भनिराख्दाखेरि फेरि कतिवटा राज्यहरू त पृथ्वीनारायण शाहले आफैले मित लगाएर होइन, मित रिसाइन गाँसेर होइन राज्य लिएको, मितले चाहिँ राज्य नै सुम्पिदिएको कुराहरू पनि त छ।
आफ्नो मितलाई।
त्यही त मैले के भन्दैछु तपाईँहरूलाई भने नि, बाहुनसँग अर्थात् ब्राह्मणवादसँग कस्ता कस्ता षड्यन्त्र हुन्छन्, कस्ता कस्ता तिकिडम हुन्छन्, यो कुराहरू बुझ्न तपाईँ र मलाई धेरै समय लाग्छ है। अर्थात् यो कुरा बुझ्नको निम्ति तपाईँ र मैले गोपाल गुरुङको यो चाहिँ एउटा मङ्गोल विश्वविद्यालयमा अध्ययन नगरेसम्म होइन, मङ्गोल दर्शनको विषयमा तपाईँ र हामीले चाहिँ लामो समयसम्म अध्ययन नगरेसम्म यस्ता चाहिँ ब्राह्मणहरूले चलाउने उनीहरूको जुन हतियारहरू छ त्यो विषय हामीले थाहा पाइँदैन क्या है। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने त्यो मित भन्ने सबभन्दा शब्द नै पहिलो उसको हतियार हो। यसलाई तपाईँ हामीले यसो बुझ्नुपर्छ, बुझ्नुभयो? त्यो मित भन्ने शब्द संसारमा कहीँ नभएको कुरा होइन, संसारमा कहीँ नभएको कुरा उसले जोडेर ल्यायो एउटा हतियारको रूपमा। त्यही हतियार प्रयोग गरेर उसले के गर्यो, मित लाउने, अनि त्यसपछि आएर उसलाई खतम पार्ने। जस्तो उदाहरणकै लागि तपाईँलाई आउँछु नि, अब तिमालका राजा रिन्छेनसँग पनि त उसको त्यही त हो नि, मितेरी साइनो लाउने, हामी नलड्ने भनेर उनीहरूले चाहिँ गरेर तिमालको चाहिँ तल तिमाल नदीको किनारमा मित लाउने ठाउँ बोलायो होइन।
मितेरी साइनो लगाएर।
ब्राह्मण षड्यन्त्र अर्कै थियो होइन। अनि उसले अघिल्लो दिनमै बालुवामा उसले चाहिँ हतियार लुकाइरहेको थियो। भोलिपल्ट हाम्रो तिमालका राजा रिन्छेन दोर्जे र उसको सेनाहरू बिना हतियार मित लाउन भनेर गए होइन। तर उनीहरूले बेलुकै लुकाइरहेको हतियारलाई उनीहरूले छ्याम छ्याम काटेर मारेको इतिहास थाहा छैन तपाईँलाई? अनि त्यसलाई कसरी चाहिँ मित लाएर मित लगाइदियो भन्ने कुरो त्यो त षड्यन्त्र हो। मित भन्ने शब्द नै सबभन्दा खतरनाक ब्राह्मणको षड्यन्त्र हो। त्यस कारणले गर्दा यो मितेरी साइनीबाट यस्तो दियो, अर्थात् कसैलाई फुलटिका लगाइदियो होला, कोही कसैले फुलटिका दिएर लगाइदियो, त्यो डर छेरुवा होइन, त्यो चाहिँ अब चाहिँ कातर होइन, कातर आफ्नो राज्य, आफ्नो राष्ट्र, आफ्नो चाहिँ मुलुक, आफ्नो नागरिकको चाहिँ एउटा हितको निम्ति लड्न नसक्ने होइन, दास्ता स्वीकार गर्नेहरूले गरे होला त्यो। तर यी सबै कुराहरू सबै ब्राह्मणको षड्यन्त्रभित्रका हतियारहरू हुन्। यिनीहरूलाई तपाईँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा कहिले पनि मितेरी गरेर पनि पृथ्वीनारायण शाहले कसैको राज्य लिएको होइन, मित लाउने बहानामा उसले षड्यन्त्र गरेर मारेर लिएको। त्यस कारणले गर्दा ऊ हत्यारा हुन्, एकीकरणको नायक होइनन्। एकीकरणको नायक पृथ्वीनारायण शाहलाई मान्ने हो भने इन्डियाको हजारौँ राज्य एकीकरण गर्ने चाहिँ बेलायती महारानी द्वितीय चाहिँ जुन छन् होइन, इलिजाबेथ द्वितीय, उसलाई एकीकरणको चाहिँ नायक मानेर इन्डियाले चाहिँ यसरी नै मनाउनुपर्छ होइन। त्यसले गर्दाखेरि यसलाई एकीकरणको नायक भनिँदैन।
जुन अघि धर्म संस्कारको कुरा पनि आएको थियो होइन, जबरजस्ती हडपियो हामीलाई चाहिँ एकताको नाममा हाम्रो संस्कार संस्कृति नै हडपियो भन्नुभयो नि, यो कुरा चाहिँ वास्तविकता के हो? कतिले त भन्ने छ राणाहरूले चाहिँ हडपेको हो, हाम्रो संस्कार संस्कृति रीतिरिवाज मान्नु नदिएको हो भनेका छन्। अब कुरा यहाँ पृथ्वीनारायण शाहको आयो,
अब यस्तो छ,
त्यो समयदेखि नै इन्डिजिनियसहरूको मूलवासीहरूको धर्म संस्कार संस्कृति रीतिरिवाज मेटिँदै आएको र।
अब हेर्नुहोस् है, म तपाईँलाई के भन्न चाहन्छु भने अब हाम्रो मान्छेले हेर्दाखेरि चाहिँ के हुन्छ भने नि, 1559 गोर्खाको सबभन्दा पहिला हाम्रो गोर्खाको मगर राजालाई ठुन्कायो होइन, कसले नाम कसको आयो? दरबे शाह होइन। त्यसपछि आएर एकीकरण कसले गर्यो? पृथ्वीनारायण शाह, उसको वंशहरूले होइन। अहिले त्यसपछि आएर आएको निरन्तर आएको आज चाहिँ 12औं पुस्तासम्म राजा गर्नेहरू को थिए? शाह। अगाडि फ्रन्टमा देखिन त त्यो हो नि त, को देखिए?
शाह।
शाह देखियो, अथवा भनौँ पदीय एउटा हिसाबले भन्ने क्षत्रियहरू देखियो होइन, क्षत्रिय देखियो नि। तर हाम्रो मान्छेहरूको ज्ञान धेरै पछाडि छ, धेरै पछाडि छ। मैले फेरि पनि भन्छु, यस्ता कुराहरू, यस्ता गम्भीर विषयहरूको विषयमा बुझ्नको निम्ति, जानकारी राख्नको निम्ति बाहुनहरूको शिक्षा प्रणाली अन्तर्गतका महाविद्यालयमा पढेर यो कुरा थाहा पाइँदैन। यो कुरा थाहा पाउनको लागि महापुरुष अमर डाक्टर गोपालको मङ्गोल विश्वविद्यालयमा पढ्नुपर्छ, अनि थाहा हुन्छ। अब हेर्दा त सबै शासक त राजाहरू त शाह नै देखियो नि त, तर हाम्रो मान्छेलाई थाहा छैन त्यो शाह राजालाई चलाउने चाहिँ को हो, नीति बनाउने को हो। उनीहरू त कठपुतली मात्रै हो, बुझ्नुभयो? उनीहरू त के भए, आवरणमा प्रत्यक्ष देखिने कुरा मात्रै हो, त्यसको पछाडिको खतरा डिजाइनर र नीति निर्माता भनेको को थिए? ब्राह्मण थिए। दर्बे शाहले खुकुरी हानेर घले राजा ठुन्काए, त्यसको नीति निर्माता ठुन्काउन लाउने को थियो भन्दाखेरि गणेश पाण्डे, नारायण प्रसाद अर्याल थिए, होइन र? त्यस कारणले म के भन्छु भने हाम्रो धर्म नष्ट गर्ने अब अहिले गाली खानेहरू, अब अहिले हामीले भन्दा चाहिँ पृथ्वीनारायण शाहलाई गाली गर्छौँ, अब शाहलाई गाली गर्छौँ, गर्नु पनि पर्यो नि, किनभने उनीहरू अब प्रत्यक्ष रूपमा देखेपछि त गर्ने पनि अपराधी हो हाम्रो दृष्टिमा, गराउने त झन् महाअपराधी भयो नि त, होइन? त्यस कारणले हाम्रो धर्म संस्कार सहित 1495 देखि चाहिँ सुरु भएको नि, सिद्धिनु सुरु भएको नि।
सिद्धिनु
जब 1495मा ब्राह्मणहरूले नेपालमा प्रवेश गरेर यो खालको नीति निर्माताहरू सुरु गरे, 1616मा गोर्खा घले राजालाई ठुन्काइयो।
थुन्काइयो।
त्यसपछि त नि हाम्रो संस्कार संस्कृति त बन्द भयो त, होइन? हामीले बोल्ने हाम्रो भाषाहरू, हामीले मान्ने हाम्रो संस्कार र संस्कृति धर्महरू कहाँ गए त? उनीहरूले भारतबाट, उज्जैनबाट ल्याएको हिन्दू, कथित हिन्दू, होइन, कथित हिन्दू जो गाली शब्द आफैमा गाली शब्द छ, होइन, फारसी भाषामा दिएको गाली शब्द छ, त्यो उज्जैनका राजाले बनाएका धार्मिक झन्डाहरू बोकेर ल्याए, होइन, त्यही चाहिँ विक्रम सम्वत बोकेर ल्याए, आदित्य चाहिँ विक्रमको चाहिँ विक्रम सम्वत बोकेर ल्याए। अनि त्यही ल्याएर यहाँ जब हाम्रो सत्ता, हाम्रो पुर्खालाई मारेर सत्ता हटाए, त्यही झन्डालाई चाहिँ राष्ट्रिय झन्डा बनाए, होइन? हाम्रा चाहिँ यहाँका चाहिँ जुन मौलिक हाम्रा चाहिँ धर्म संस्कार संस्कृति, होइन, हाम्रो परिचयहरू सबै ध्वस्त बनाए। त्यहाँबाट सुरु भएको नि हाम्रो धर्म संस्कार सिद्धिएको त कहाँ अहिले मात्रै हो त, सुरु त्यहाँबाट हो, अहिले पनि त्यसलाई निरन्तर जारी राखेको मात्रै हो कि। त्यस कारणले म के भन्छु भने यो सबै गर्न लगाउने चाहिँ ब्राह्मण हो, किन त्यो चतुर छ, त्यो अल्पसङ्ख्यक छ। अब अल्पसङ्ख्यक कसरी त्यो शासन गर्ने भन्दा अगाडि आएर गर्न सक्दैन हो, पछाडि बसेर गर्ने हो कि अल्पसङ्ख्यकहरू, बुझ्नुभयो त? जस्तो उदाहरणको लागि रामलाई रावण मार्न लगाए, राम त राजा हो नि त, होइन? रामलाई बलि राजालाई मार्न लगाए, कसरी मार्न लगाए भनेपछि राम परिचालित भयो, परिचालन गर्नेको विदेशी ब्राह्मण भयो। यो कुराहरू बुझ्न जरुरी छ तपाईँ है। यो कुरा नबुझेसम्म तपाईँ हामी कहिल्यै पनि एउटा सचेत मूलवासी मङ्गोल नागरिक बन्न सकिँदैन, होइन? त्यस कारणले म तपाईँलाई के भन्छु भने यी सबै जति पनि कुरा छन्, अब 1500 1495 प्रवेश गरेका ब्राह्मणहरूले सुरु गरेका जुन हाम्रो सबै खतम पार्ने उनीहरूको निरन्तरता अहिलेसम्म जारी छ। यो जारी मात्रै छ, तर गर्ने प्रत्यक्ष रूपमा आएर अगाडि गर्ने, होइन, खसहरू क्षेत्रीको रूपमा उनलाई चाहिँ जिम्मेवारी दिएपछि क्षेत्री भए, उनीहरूले गर्दै आए। त्यस कारणले गाली स्वाभाविक रूपमा खान्छन् उनीहरूले पनि, सुझबुझ कम छ उनीहरूले पनि, अब चाहिँ आफ्नो स्वार्थको निम्ति लागे नि त। त्यस कारण म के भन्छु भने हाम्रो संस्कार संस्कृतिमा त हामी त अब तपाईँले धेरै उदाहरण देख्नुहुन्छ अब, होइन, धेरै उदाहरण छन्। डोरबहादुर विष्टका चाहिँ किताबहरू पढ्नुहोस्, होइन, अनि उहाँको अन्तर्वार्ता हेर्नुहोस्, होइन। धेरै अब ब्राह्मण समाजकै कति अब एउटा इमान्दार विद्वानहरूले पनि भन्छन् नि त, होइन। त्यसमा चाहिँ एउटा पढ्नुहुन्छ हाम्रो यो चाहिँ खगेन्द्र सङ्ग्रौलालाई पढ्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो समाज मूलवासी नागरिकको समाजहरूको संस्कृतिहरू भनेको हाम्रो चाहिँ गोरु खाने हाम्रो समाज हो। हाम्रो चाहिँ पित्रमा चाहिँ हामी गोरुको मासु चढाउँदै आउँथ्यौँ होइन। अहिले हामी यतिसम्म अतिक्रमित भएका छौँ कि अब हाम्रो पित्रलाई सुद्धा ल है यो गोरुको मासु भनेर राँगाको मासु चढाउने हाम्रो स्थिति छ। हामी भनेपछि हामी कति नामर्द, कति हामी कमजोर, जियान्छ भने हात्ती जस्ता। यो भने फेरि शून्य। गोपाल गुरुङले बोल्नुहुन्थ्यो सधैँ, बुद्धि भने मिन्दु, अनि बाहुनको हनुमान बन्यो, बाहुनको गोठाला बन्यो, अनि आफ्नै मान्छेमाथि जाइ लाग्यो, आफ्नो धर्म संस्कार के हो थाहा छैन, हैन। अनि यस्तो हाम्रो मानिसले कसरी आफ्नो आउने नयाँ पिँढीलाई उनीहरूले चाहिँ एउटा सक्षम आफ्नो एउटा चाहिँ पिँढी बनाएर जान सक्छन्? जब उनीहरूले रित्तो छन्, उनीहरू खाली छन्, उनीहरू नक्कली इतिहास बाँचिरहेछन् भने कसरी त्यो चाहिँ बन्न सक्छ उसको नयाँ पुस्ताको एउटा चाहिँ नयाँ इतिहास, होइन? त्यसले गर्दाखेरि म के भन्छु भने यी सबै हाम्रो धर्म संस्कार संस्कृति सखाप हुन सुरु भएको चाहिँ 1559 1616 देखि नै हो र वर्तमानसम्म चाहिँ बाँकी रहेका अलि भएको पनि यसलाई खतम पार्ने उनको निरन्तरता मात्रै हो। र यो गर्ने चाहिँ अब किन यो चाहिँ अब पृथ्वीनारायण शाह मात्रै, अहिलेसम्मको शाह सबै हुन्, होइन? र म के भन्छु अहिले पनि अन्तिममा के भन्न चाहन्छु तपाईँलाई भने यो जुन अहिले राजालाई उचाल्दैछन् कसले हो त? ब्राह्मणले नै हो कि, ब्राह्मणले नै हो नि त, होइन? ब्राह्मणले नै हो। अब त्यस कारणले गर्दा अब लेखेर लडाइँ गर्ने गोपाल गुरुङ हो, दिमाग विचारले लडाइँ गर्ने गोपाल गुरुङ हो, त्यो चाहिँ सधैँको लागि शक्तिशाली हुन्छ, स्थिर हुन्छ।
अब जुन अघि एउटा कुरा के आयो भने पृथ्वीनारायण शाह राजस्थानको हो भन्ने कुरा आयो, यसको आधारहरू चाहिँ के छ?
हजुर, त्यसको आधार त तपाईँले अब गएर हेर्नुहोस् न, के अरे गोर्खाको दरबारमा, दरबारको माथि त्यो लेखिया छ नि,
पहिले पनि छ त्यो।
त्यो छ, अहिले छ। र उनले त्यहाँ आफू राजा भइसकेपछि चाहिँ दरबेर शाहले आफ्नो पुर्खाहरू खोज्नु पठाएको त्यहाँ छ त, होइन? त्यसले गर्दाखेरि त्यो कुनै चाहिँ त्यहाँ हामीले कुनै एभिडेन्स बिना बोलेका होइनौँ, होइन? र शाह भन्ने कुरो नेपालमा छैनन् पनि, होइन? यो कुरो सबैलाई इतिहासमा थाहा भएको कुरो हो। अनि शाहहरू कहाँबाट आयो भन्ने कुराहरू, होइन? अब अर्को कुरो के भन्छ, यो लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढ्नुहोस्। लक्ष्मीप्रसाद देवकोटा कहाँबाट छिरे, कहाँबाट आए, उनले आफैले लेखेका छन्, होइन? होइन? अब चाहिँ तपाईँ आफै पढ्नुहुन्छ, आर्यहरू चाहिँ विदेशी हुन् भनेर चाहिँ साँच्चै अब एभिडेन्स खोज्नुहुन्छ भने तपाईँले चाहिँ डिस्कभरी अफ इन्डियामा पढ्नुहोस्, होइन? अब चाहिँ उनले के अरे त्यो जवाहरलाल नेहरूले आफ्ना छोरी चाहिँ इन्दिरा गान्धीलाई कसरी पत्र लेखेका छन्, होइन? ती सबै कुरा हो, हामी एभिडेन्स बिना बोल्ने नै होइन कि। त्यस कारणले गर्दाखेरि यी कुराहरू तथ्यमा आधारित कुराहरू हुन्, हामीले बोलेको कुरा हुन् है। त्यस कारणले अब भोलि गएर विज्ञानकै मान्यता अनुसार हामी चल्ने हो भने हामी टेबलमा बसेर कुरा गर्न सक्छौँ, विश्व समाजलाई हामी राख्न सक्छौँ, होइन? विश्वमा चाहिँ जुन अब आजसम्म चलिआएका मूल्य मान्यताहरूको आधारमा हामी कुरा गर्न सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि अब यी नक्कली कुराहरू गर्न छोड्नुपर्छ, होइन? नक्कली कुरा गर्न छोड्नुपर्छ, मूलवासी नागरिकहरूलाई दबाउन छोड्नुपर्छ र चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ 2224 राज्यको चाहिँ एकीकरणको चाहिँ नायक भन्न छोड्नुपर्छ, उनलाई चाहिँ हत्यारा भनेर चाहिँ हामीले प्रमाणित गर्नुपर्छ। त्यही नै सत्य हो।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा म के भन्न चाहन्छु भने अब हुन त अहिले यतिखेर हाम्रै मान्छेले पनि पृथ्वीनारायण शाहलाई सत्कारिरहेको, राजा चाहिरहेको अवस्था छ होइन, हाम्रै मान्छेले राजा चाहिन्छ भनेको अवस्थाहरू छ। अब पृथ्वीनारायण शाहले आज शाहको आज जन्मदिन मनाइरहँदाखेरि होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ, एमएनडिजिजी सङ्गठनले के भन्छ?
उहाँहरूलाई म केही पनि भन्दिनँ, उहाँहरूलाई म धेरै भन्दिनँ। उहाँहरू भनेको गधालाई भारी पुगेन भने रुन्छ अरे, बुढापाकाले भनेको क्या, होइन? उहाँहरू चाहिँ ब्राह्मणवादी शासकहरूको गधा हो, उहाँहरूलाई भारी बोक्नु पुगेको छैन। उहाँहरू त गधा बन्नुभयो त उहाँले आफ्नो भावी सन्ततिलाई पनि गधा बनाएर जाने उहाँहरूको एउटा चाहिँ अदूरदर्शी उहाँहरूको जुन एउटा काम हो यो। र म अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने एउटा जमैकन विद्वानले भनेको छ नि, मास गार्बेस भन्नेले है भनेका छन्, के भनेका छन् भने एकदमै सान्दर्भिक र सत्य र तथ्यमा आधारित कुरा हो। उहाँले के भन्नुभएको छ भने जुन समुदायलाई आफ्नो उत्पत्ति हैन, आफ्नो संस्कृति हैन र आफ्नो इतिहास थाहा हुँदैन नि, त्यो समुदाय जरा बिनाको रुख जस्तै हो। र आज ती पृथ्वीनारायण शाह मेरो पुर्खा हो, पृथ्वीनारायण शाह मेरो बाउ हो, पृथ्वीनारायण शाह मेरो बाउ हो, न त्यसको अनुहार मिल्छ न त्यसको डिएनए मिल्छ। त्यो भनेर लाग्नेहरू चाहिँ हो त्यस्तै नै हो। यति चाहिँ म भन्छु।
राजा आउला?
हजुर,
राजा आउला देशमा?
होइन, अब राजाले धेरै होइन आउला नआउला भन्दा पनि राजाले के सोध्नुपर्छ भने मलाई किन ल्याइँदैछ होइन, यदि अरूले मलाई ल्याउँदैछन् र म गएँ भने भोलिको स्थिति कति भयावह हुन्छ होइन। र आज त उनले के गर्छन् भने एउटा नागरिक भएर त यो मुलुकमा बस्न पाएछन् नि, भोलिको दिनमा जब त्यो एउटा ज्वालामुखी फुट्छ नि, त्यो ज्वालामुखी फुट्दाखेरि त्यो भयावह स्थितिमा मेरो हालत के हुन्छ, मेरो इतिहास कहाँ सिद्धिन्छ भनेर सोध्नुपर्छ। उहाँलाई यो आर्मीले, यो पुलिसले, संस्थाले जोगाउँछ भनेर र यो ब्राह्मणहरूले जोगाउँछ भनेर नसोच्नु। उहाँ क्षत्रिय हो, ब्राह्मणको उचालाइमा नलाग्नुहोस् होइन। तपाईँ एउटा असल नागरिक भएर बस्नुहोस् होइन, तपाईँलाई सबैले सम्मान गर्छन् तपाईँ एउटा नागरिक भएको नाताले। त अन्यथा बाहुनको ब्राह्मणको उचालाइमा लाग्नुभयो भने भोलि भन्न सकिँदैन।
होइन, उहाँले हिजो अभिव्यक्ति दिइसक्नु भएको छ, अब देश नाटकीय भाषण गरेर देश चल्दैन होइन, र म अब राजा आउनुपर्छ जस्तो उहाँले संज्ञा दिइसक्नु भएको छ। हिजो पृथ्वीनारायण शाहको, आज पृथ्वीनारायण शाहको जन्मोत्सवको उहाँले शुभकामना हिजै दिइसक्नु भएको छ।
ठिक छ, त्यो अभिव्यक्तिहरू त एउटा होइन उहाँको जुन अभिव्यक्ति छ त्यो एउटा सचेत नागरिकले पनि दिन सक्छ होइन, सचेत नागरिकले पनि दिन सक्छ।
उहाँले आउने खालको संज्ञा गरिसक्नुभयो।
र तर उहाँ त एउटा पूर्व राजा पनि हुनुहुन्छ, त्यस कारणले त्यो उहाँले देशप्रतिको चाहिँ एउटा आफ्नो माया भाव देखाउन पनि पाउनुहुन्छ होइन, त्यो कुनै ठुलो कुरो होइन, त्यो उहाँले पाउनुहुन्छ। तर उहाँको सोचमा त्यस्तो कुनै छ भने त्यसमा हाम्रो भन्नु केही छैन। हामी यहाँका मूलवासी नागरिक त लड्ने हो, एउटासँग लड्ने हो, चाहे राजा होस् चाहे ब्राह्मण होस्, हामीले लड्ने त एउटासँग हो होइन, हामीले लड्ने एउटासँग हो। त्यस कारणले गर्दा हामीलाई खासै त्यसको कुनै प्रभाव छैन। हामी त के छ यो मुलुकलाई होइन कसरी हुन्छ, 500 वर्षदेखिको निरन्तर चलिआएको जुन एकल नस्लवादमा आधारित ब्राह्मणवादी व्यवस्थालाई जरैबाट उखालेर फाल्नु छ, चाहे त्यसमा राजा होस् चाहे त्यहाँ ब्राह्मण होस्।
होइन?
र हामीले समानतामा होइन अनि भातृत्वमा होइन अनि आधारित समतामूलक होइन व्यवस्था स्थापित गरेर होइन नयाँ नेपाल हामीले बनाउनु छ होइन, जहाँ सबै नेपालीहरूले, सबै नेपाली नागरिकहरूले होइन फल नपाउन् फुल नपाउन्, बराबरी उनीहरूले आफ्नो अधिकार उपभोग गर्न पाउन्।
हो।
बस हाम्रो त्यति हाम्रो चाहना।
होइन, अब कतिले भनिरहेको छ कि अब एमएनओडिजिजी सङ्गठन चाहिँ बाहुन विरोधी हो भन्ने कुराहरू पनि आइरहेको छ, यो कुरालाई कसरी प्रष्ट बनाउनुहुन्छ?
अब यस्तो हुन्छ, नराम्रो कुराको विरोध जसले पनि गर्छ, एमएनडिजीले मात्र होइन, बाहुनले बाहुनकै विरोध गरिरहेको छ त, गरेका छैनन् र? गरेका छन् नि त। यदि बाहुनको बाहुन विरोध नगरेको भए बाबुराम भट्टराई बाहुन, प्रचण्डे बाहुन होइन, अनि अग्नि सापकोटाहरू बाहुन होइन, अनि चाहिँ जनार्दन शर्माहरू बाहुन, अनि यता केपी ओली बाहुन, गिरिजाप्रसाद कोइराला बाहुन, यिनीहरूको विरुद्धमा किन लड्थे त होइन? एउटा विचारको कुरा हो होइन, एउटा गलत विचार छ भने त्यसको विरोध गर्नु सबै नागरिकको नैसर्गिक अधिकार हो, एमएनओडिजी सङ्गठनको मात्रै होइन। यदि ऊमाथि अन्याय अत्याचार भइरहेछ भने उसले त्यो विषयमा एउटा चाहिँ सोचहरू होइन, चरित्रहरू चरित्रहरूमा परिवर्तन गर्दैन भने विरोध गर्न पाउने हरेक नागरिकको नैसर्गिक अधिकार छ भने यो सङ्गठन त यहाँका 80% हिन्दू मूलवासी मङ्गोल नागरिकको एउटा नेतृत्व गर्ने उदयमान शक्तिको रूपमा रहेको सङ्गठन हो। यसले त अवश्य पनि गर्न सक्छ।
भनेपछि बाहुनको विरोधी हो,
हामी ब्राह्मणको पनि, बाहुनभन्दा पनि ब्राह्मण होइन, ब्राह्मणको पनि हामी विरोधी होइन, ब्राह्मणको पनि हामी विरोधी, ब्राह्मणवादको पनि हामी विरोधी।
बाहुनवादको चाहिँ होला। बाहुन र ब्राह्मण त एउटै भयो
ब्राह्मण बिना वाद बन्दैन क्या, बुझ्नुभयो त? ब्राह्मण बिना वाद बन्दैन। त्यस कारणले गर्दाखेरि ब्राह्मणवादको निर्माता ब्राह्मण हो।
भनेपछि जसरी अहिले सामाजिक सञ्जालतिर कुरा आइरहेछ कि बाहुन खेद्नुपर्छ भन्ने कुराहरू आइरहेछ, एमएनडिजिजीले खेद्छ बाहुन भन्ने कुरा आइरहेछ।
अब त्यो खेद्नु होइन, त्यो कसले त्यो खेद्नुपर्छ, यस्तो कुरा त्यो चाहिँ फेरि गलत कुरा हो।
अब बाहुनको विरोधै गरेपछि चाहिँ खेद्ने कुरा हो त।
खेद्नुपर्छ भनेर हाम्रो कुनै पनि अहिलेसम्मको हाम्रो डकुमेन्टेसनमा छैन। यो कुरो तपाईँले याद गर्नुहोस् है, पत्रकारहरूले राम्रोसँग हाम्रा कुराहरूलाई जस्तो छ त्यस्तै तपाईँले पस्किनुहोस्। हाम्रो आजसम्मको हाम्रो कुनै पनि डकुमेन्टेसनमा ब्राह्मणलाई खेद्नुपर्छ भनेर हाम्रो अहिलेसम्मको कुनै त्यस्तो कार्यक्रम छैन, होइन, कार्यक्रम छैन। तर म तपाईँलाई के भन्छु भने त उहाँहरूले हाम्रो कुराहरूलाई, हाम्रो मुद्दाहरूलाई, हाम्रो यो वास्तविक हाम्रो समस्याहरूलाई, हाम्रो कुराहरूलाई लिइदिनु भएन र उहाँहरूले हामीलाई अझै नै पनि अब च्यापेर होइन, अब चाहिँ ब्राह्मणवादी सत्ता, ब्राह्मणवादी चाहिँ शक्ति दुरुपयोग गरेर हामीलाई च्यापिरहन्छ। लास्टमा त्यो त अब को खेदाखेद हुन्छ भन्ने त आफ्नो त्यो भोलि समयले निर्माण गर्ने कुरो। तर वर्तमानमा तत्कालमा चाहिँ हाम्रो त्यस्तो कुनै ब्राह्मणलाई खेद्नुपर्छ भन्ने हाम्रो कुनै पनि हाम्रो उद्देश्य छैन। र म के भन्छु भने यसमा अब हाम्रो जो छत्री बनेको हाम्रो साथीहरू छन् होइन, तर त्यो छत्री भनेको चाहिँ पद हो होइन। जस्तो हाम्रो राईहरू पनि छेत्री छन्, हाम्रो राईहरूलाई पनि पूर्वबाट यो पृथ्वीनारायण शाहको एकीकरणको समयमा पूर्वबाट चाहिँ कति राईहरूलाई चाहिँ आफ्नो सेना बनाएर लगेर पश्चिममा लगेर चाहिँ के गरेका छन्, छेत्री पद दिएर राखेका छन् त्यहाँ। अहिले त्यो राईहरूलाई आपत परेको छ। अब भएको छन् छत्री होइन, सेना भए त छेत्री भयो नि त। अब शाह चाहिँ शाहको सेना भएपछि के भयो, छेत्री भयो। अब उनीहरूलाई त्यहाँ चाहिँ पश्चिममा लगेर छेत्री बनाएर राख्दैछ। अब हो चाहिँ उनीहरू राई, उनीहरू अब राईहरूसँग जोडिन चाहन्छन्, राईहरूले विश्वासै गर्दैन, त छत्री हो भनेर। भन्नु मतलब के हो भने मैले किन यो जोड्न खोजेँ भने छेत्री भने चाहिँ एउटा पद हो। जस्तो हामी खम्बु हौँ होइन, अब हाम्रो साथीले बिर्से, बाहुनले भिडाइदिएको हाम्रो राज्य खोस्यो अनि राई बनाइदियो होइन। राई त हाम्रो मुसलमानमा पनि हुन्छ होइन, त्यो त एमाले भित्र पनि छ नि, एकजना नेता हुनुहुन्छ मुसलमान के राई भन्ने हुन्छ, मुस्लिम के राई हुनुहुन्छ होइन। राई भनेको चाहिँ तालुकदारको पद दिएको हो कि, बुझ्नुभयो। त्यस्तै छत्री पनि पद हो, तर वास्तवमा उनीहरू खस हो। यो मुलुकमा साँच्चै भन्नुपर्दा सबैभन्दा पीडितहरू भनेको चाहिँ खसहरू पनि हो है। 16%
भनेपछि राजा आफै चाहिँ पीडित रहेछ।
पीडित छ ऊ त कहाँ, उसले त अनि बाहुनलाई ढोग्नु परेपछि ऊ पीडित होइन त। बाहुनले ब्राह्मणले जे जे उसलाई भन्छ त्यही त्यही उसले मान्ने हो राजाले त। मैले भन्दै तपाईँलाई अघि कथा सुनाइनँ मैले, अगाडि देखिने भनेको चाहिँ को हो? क्षेत्रीहरू। पछाडि बाट चलाउनेको ब्राह्मण हो, अनि अगाडि नराम्रो देखिनेको क्षेत्री हो होइन। ब्राह्मण पछाडि लुकिया छ। जस्तै 2072 को संविधानलाई तपाईँले हेर्नुभयो भने खस आर्य भन्ने लेखाएको छ त्यो संविधानमा। उसले आर्य खस भन्ने किन लेखेन होइन? ब्राह्मण भनेको जहिले पछाडि बसेर शिकार गर्ने, पछाडि बसेर अरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने, अरूलाई मराएर मारेर आफ्नो स्वार्थ पूर्ति गर्ने होइन समुदाय हो यिनीहरू, चतुर समुदाय हो होइन। त्यस मैले किन यो भन्दैछु भने त्यस कारणले गर्दाखेरि 4% ब्राह्मणले अब खासै अब कुरै गर्दाखेरि ब्राह्मण धर्मअनुसार ब्राह्मण धर्मले के भन्छ भने ब्राह्मणहरू त ले चाहिँ अब राज्य गर्नु हुँदैन, क्षेत्रीले गर्ने हो। तर आज तपाईँ हेर्नुहोस् 16% क्षेत्रीलाई 2% पनि छैन राज्यका कुनै अङ्गहरूमा। 4% ब्राह्मण, 98% भनेपछि त्यो जसलाई चाहिँ आफ्नो रक्षकको रूपमा पाखुरा जन्मेको भने चाहिँ उसलाई के बनाएको थियो, उसको रक्षक, उसलाई चाहिँ सुरक्षा दिने हो नि त, त्यो त बनाएर राखेको हो नि त। त्यो खस साथीलाई पनि थाहा छैन, खस साथीहरू पीडित छन् आज। त खसहरू भनेको हाम्रो मुलुकको आदिवासी हुन्, खसहरू भनेको हिन्दू पनि होइनन्, होइन? खसहरू भनेको प्रकृति पूजक हुन्। खसहरूको चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ कर्णाली प्रदेश हाम्रो खस साम्राज्यको हुन्। साँच्चैको खसहरू तपाईँले गयो भने त्यहाँ जनाइ पनि लाउँदैनन्, हामी जस्तै हुन् उनीहरू, होइन? जाँडसी खान्छन्, जाँडसी बनाउँछन्। अन्त बाहुनले नजिक राखेर गलत कुरा सिकाएर पो यो बाहुनको धोती हुने जति खसहरू छ उन क्षति भयो, तिनीहरू बिगारेको त वास्तवमा इतिहास त्यो हो। त्यसले गर्दाखेरि म किन यो जोडेको भने खस साथीहरू पनि सतर्क हुनुपर्छ, राजा आफै सतर्क, मैले अघि भने राजा आफै सतर्क हुनुपर्छ, बाहुन ब्राह्मणले उचाल्दा उचालेर जानु हुँदैन। किनभने संसारबाट चाहिँ राजतन्त्र उन्मूलन हुँदै गएको अवस्था, फेरि म राजा हुन्छु भने आयो भने त भोलि गएर त यो भोलि के गर्छ फेरि राजालाई अगाडि देखाएर यहाँ ताण्डव मचाउनु त ब्राह्मण हो नि त, भोलि फेरि नराम्रो देखिन त राजा हो नि त। त्यसको चाहिँ अब त्यो जनताले त त्यसको पीडा गर्दा त भोलि कसलाई पर्छ नि त, राजालाई पर्ने हो नि त फेरि। त्यो सोच्नु पर्दैन, सोच्नुपर्छ, यो गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने राजा त ब्राह्मणहरूको एउटा कठपुतली हो। राजा आफैले शासन गर्न सक्दैन, राजा आफैले शासन गरेको छैन इतिहास। पछाडि बसेर ब्राह्मणले जस्तो जस्तो नीति निर्माण गरिदियो, सरकार यो त यसो गर्नु हुँदैन नि, हो? सरकार यसो गर्नुपर्छ नि, हो? हो। त्यस कारणले गर्दाखेरि यो जुन राजाको अहिलेको हामीले कुरा गऱ्यौँ, मलाई लाग्छ ज्ञानेन्द्र शाह बौद्धिक हुनुहुन्छ, समय परिस्थितिको अध्ययन अनुसन्धान विश्लेषण गर्न सक्नुहुन्छ। भोलिको दिनमा कस्तो एउटा पुस्ताहरू आउँछन्, होइन, कस्तो सचेत नेपाली नागरिक आउँछन्, होइन भन्ने कुरा बुझेर उहाँले यो ब्राह्मणले उचालेको भरमा मलाई लाग्छ आउनुहुन्न।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरको कार्यक्रमको अन्त्यमा केही छ भन्नु?
मेरो भन्नु के छ भने यो आजको जुन पुस 27 गते छ, जतिजनाले इतिहास, आफ्नो इतिहास बुझेर आफूमाथि परिआएका ती हाम्रो पुर्खामाथि भएका ती क्रूरतालाई सम्झेर, त्यो पीडालाई सम्झेर पुस 27लाई धिक्कारको दिन मनाउनु भयो, यसमा सहभागी हुनु भएन। तपाईँहरूलाई रिन्छेन दोर्जेको आत्माले, रामलिहाङ रिदामाहाङको आत्माले, लखन थापा मगरको आत्माले, सुखदेव गुरुङ सुपति गुरुङको आत्माले, सिरजङ्गा थेबेको आत्माले, तमाम हाम्रो 2200 2400 हाम्रो जो मूलवासी मङ्गोलहरूको तराईका हाम्रो मूलवासी राजाहरूको आत्माले तपाईँहरूलाई आशीर्वाद दिउन्, बुद्धि दिउन्, स्याबासी दिउन् कि उनीहरूले यो सोचुन् कि बल्ल यो पुस्ता चाहिँ इखालो भएर आएछ, हामीमाथि भएका अन्याय, हामीमाथि भएका दुर्व्यवहारको चाहिँ एउटा बदला लिन सक्ने भएछन्। अब बल्ल चाहिँ हामी निहत्या मारेका हाम्रो रगतको न्याय गर्न सक्ने क्षमता निर्माण गरेछन्, स्याबास भन्नेछन्। र जतिजना अझै पनि त्यही ब्राह्मणको गोठालो बनेर हिँड्दै हुनुहुन्छ, तपाईँहरूलाई त्यही हाम्रो पुर्खाहरूको श्राप लाग्नेछ। धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गल।